दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 स्थित दरबेसा आसपासको कृषि फर्महरूमा अहिले आइपुगेका छौँ। जुन कृषि फर्महरूमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि कृषि पेसामा आश्रित रहेर चाहिँ यहाँका स्थानीयहरूले चाहिँ आफ्नो जोहो टार्दै आइरहेका दुधको मूल्यमा चाहिँ वृद्धि नगर्दाखेरि यस भेगका कृषकहरूले निकै नै समस्या भोग्दै आइरहेका छन्। कृषकहरूका अनुसार अहिले बजारमा 50देखि 55 रुपियाँ प्रति लिटर दुध बेच्नुपर्ने अवस्था रहेको छ। कम्तीमा सरकारले 70देखि 75 रुपियाँसम्म प्रति लिटर दुधको दर रेट बनाइदियो भने हामीहरूलाई निकै नै सहज हुने उहाँहरूले बताउँदै आउनुभएको छ।
हामीहरूले चाहिँ तपाईँको यो गाईको दुध 55-56ले बेचेर दाना 55-56 रुपियाँको किनेर खुवाउन हामीहरूलाई एकदमै पोसाइरहेको छैन। सबै अहिले दुधको भाउ छैन। दुध मिनिमम पनि तपाईँको 80 रुपियाँ लिटर भयो भने मात्रै हामीहरूलाई यो 55ले त हाम्रो लागत मात्रै उठ्ने हो। अब यत्तिकै के घरमा बस्नु, त्यत्तिकै बसेर के समय खेर फाल्नु भनेर मात्रै हामीहरू यसमा अल्झिरहेको छौँ। फेरि पहिलेदेखि ल्याएर गरेर ल्याएको व्यवसाय छोड्न पनि गाह्रो, अब यत्रो लगानी छ हाम्रो।
भने करोडौँ लागतमा सञ्चालन गरेको गाई फार्महरूमा यतिखेर न त प्रदेश सरकारले अनुदान दिन्छ, न त स्थानीय सरकारले अनुदान दिन्छ, न त केन्द्र सरकारले अनुदान दिन्छ। कम्तीमा कृषकहरूलाई चाहिँ हौसला बढाउनका लागि चाहिँ कम्तीमा अनुदानका सामग्रीहरू चाहिँ दिनुपर्ने कृषकहरूले समेत आवाज उठाउँदै आइरहेका छन्। समय चाहिँ अहिले गाउँघरमा चाहिँ पराल भेटिँदैन, गाउँको भुसा भेटिँदैन, गाईको लागि दानाहरू किनेर खुवाउनुपर्छ। दानाको पनि मूल्य निकै नै छ। मूल्यको पनि मनपरी ढङ्गबाट चाहिँ व्यवसायहरूले बिक्री वितरण गर्दै गरेको कृषकहरूले दुःख समेत पोख्दै आइरहेका छन्।
अब सरकारले अब हामी किसानलाई केही हेर्दैको छैन। अब बजारमा दाना चोकरको मूल्य दिनै पछि बढ्दो छ, घटाउने कुरो छैन। जसलाई जति मन लाग्यो त्यति लिन्छन्। त्यही पनि अब केही काम नहुँदाखेरि दुःख सुख अब पालिएको छ, पालिँदैछ।
कम्तीमा हरेक कुराको मूल्य हुन्छ, तर कृषकहरूले उत्पादन गरेका चिजहरूको चाहिँ मूल्याङ्कन चाहिँ हुन्छ, तर त्यसको चाहिँ कार्यान्वयन हुन भने हुन सकेको छैन। यस विषयमा प्रदेश सरकार, केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने देखिन्छ। विगत आफ्नो परिवारकै सँग बसेर चाहिँ आफ्नो पेसा व्यवसाय गर्दै गर्दै आइरहेका छन्, तर उनीहरूले समेत यो पेसा छाडेर नै पेसा बन्द गरेर चाहिँ विदेश पलायन हुने अवस्था समेत सिर्जना भएको कृषकहरूले बताएका छन्।
म चाहिँ तपाईँको 2018 सालमै युरोपको पोर्चुगल भन्ने देशमा गएर त्यहीँको रेसिडेन्सी पर्मिट लिएर आएको मान्छे हुँ। अब त्यो पर्मिट हुँदाहुँदै पनि मलाई चाहिँ विदेशमा काम गर्नुभन्दा बरु आफ्नै देशमा गर्दा पनि पैसा हुन्छ जस्तो लागेर मैले यहाँ आएर काम स्टार्ट गरेँ, तर त्यो नहुँदो रहेछ। परिवारसँग सधैँभरि बाहिर बाहिरै हुने होइन। अब यहाँ आएर गर्दा पनि तपाईँको चित्त बुझ्दो प्रोफिट छैन। त्यो भएर अब बरु विदेशै बसेको भए हुन्थ्यो जस्तो पनि अहिले मनमा आउन थालिरहेछ।
यस विषयमा समग्र अहिले बनेको नवगठित सरकारले समेत कृषकहरूको लागि गए केही साता अगाडि मात्रै भएको बजेट भाषणमा पनि कृषकहरूको लागि कुनै ठुलो उपलब्धि नरहेको कृषकहरूले दुखेसो पुगेका छन्।
भयो। अब सरकारले पनि अब अहिलेको यो बजेट भाषणमा पनि तपाईँको दुधलाई अथवा गाईबस्तु अब यो कृषि उपजहरूलाई केही त्यस्तो ठुलो सम्बोधन गरेका छैन। अब वास्तवमा भन्ने हो भने तपाईँको यस्तै हुने नै हो र सरकारले केही पनि यिनीहरूलाई नहेर्ने हो भने हामीहरूले त बन्द गरेर व्यवसाय छोडेर विदेशै पलायन हुने कन्डिसन हुनसक्छ।
हरूको लागि भनेर चाहिँ अनुदान दिन्छ, तर केहीका लागि त्यो अनुदान अनुदान हुन्छ। आफ्ना नाता पावर र पहुँच भएका व्यक्तिहरूले त्यो अनुदान स्वतः रूपमा लिइरहेका हुन्छन्, तर पावर र पहुँच नभएका व्यक्तिहरूले भने अनुदान भने नाम मात्रै अनुदानमा रहन्छ भने उहाँहरूका अनुसार कम्तीमा गाईहरूलाई भ्याक्सिन लगाउँदाखेरि समयमै लाउनु पर्ने, त्यसै गरी अब एआई गराउँदा एउटा एआई गराउँदा कम्तीमा 5देखि 6 चोटि 7 चोटि समेत गराउनु पर्ने अवस्था छ। एउटाको 300देखि 400 रुपियाँ एकचोटि आउँदाखेरि त्यहाँका डाक्टरहरूले नै गरेको उनीहरूले दुखेसो पुगेका छन्।
एउटा गाईलाई एआई गरेको 300-400 रुपियाँ लिन्छन्। एकचोटिमा हुँदैन, तिनचोटिसम्म, 3-4 चोटि, 15 चोटिसम्म पनि गर्नुपर्छ। एकचोटि गरेको 300-400 रुपियाँ लिन्छन्।
यस विषयमा पनि सम्पूर्ण प्रदेश सरकार, केन्द्र सरकारले ध्यान दिनुपर्ने देखिन्छ, जसले गर्दाखेरि कृषकलाई कम्तीमा उहाँहरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि प्रदेश सरकारले पनि यो विषयमा निकै नै ध्यान दिनुपर्छ, केन्द्रले पनि ध्यान दिनुपर्छ। नभए भोलिको दिनमा यहाँ भएका अहिले युवाहरूले जुन कृषि पेसामा लागेर चाहिँ व्यवसायहरू सञ्चालन गरिरहेका छन्, त्यो चाहिँ पलायन हुनबाट चाहिँ रोक्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।